पहिलोपटक मैले बेन्सीको बारेमा सुन्दा म 10 वर्षको थिएँ। मेरो साथीकी हजुरआमा, जो आयरल्यान्डको पश्चिम भागमा हुनुहुन्थ्यो, डब्लिनमा हाम्रो घर आउनुभएको थियो। उहाँले हामीलाई आफू बच्चा हुँदा बेन्सीसँगको अनुभवको कथा सुनाउनुभयो। उहाँले भन्नुभयो कि जब एक दिन उहाँ भान्साकोठामा काम गर्दै हुनुहुन्थ्यो, तब उहाँले बेन्सीको चित्कार सुन्नुभयो र उहाँ डरले भान्साकोठामा लुक्ने प्रयास गर्नुभयो। उहाँले भन्नुभयो कि उहाँ र उहाँका दाजुभाइ बहिनीहरूले बेन्सीलाई रोइरहेको र आफ्नो लामो सेतो कपाल बाटोको छेउमा बसेर कोरिरहेको देख्नुभएको थियो र सोही रात उहाँकी आमाको मृत्यु भएको थियो। जब उहाँले हामीलाई यो कथा सुनाउनुभयो, उहाँ लगभग 80 वर्षको हुनुहुन्थ्यो। उहाँ हामीलाई तर्साउन त चाहनुहुन्न थियो, तर म उनको त्यो कथा जीवनमा कहिल्यै बिर्सिन सक्दिनँ। दोस्रो कथा। करिब 40 वा 50 वर्ष अघि मेरो काकी, जो कोन्नेमारामा बस्नुहुन्थ्यो, बेन्सीको आवाज सुनेको कुरा बताउनुहुन्छ। उहाँ रेनविलमा एउटा होटल नजिकै बस्नुहुन्थ्यो। उहाँले भन्नुभयो कि एक रात उहाँको कुकुरले ढोकामा जोडले खुरुच खुरुच गर्दै भित्र पस्न निकै आतुर भएर क्याउ क्याउ गरिरहेको थियो। उहाँले ढोका खोल्नुभयो अनि कुकुर हतारिँदै घरभित्र पस्यो र काँप्दै टेबल मुनि लुक्यो। त्यसपछि उहाँले बाहिरको अँध्यारोमा कतैबाट आएको डरलाग्दो आवाज सुन्नुभयो। त्यो आवाज यस्तो थियो जस्तो कि कोही चिच्याइरहेको होस्। त्यो रात उहाँको ससुराको मृत्यु भयो। तेस्रो कथा। एकपटक तीनजना किशोरीहरूको कथा सुनेको थिएँ। उहाँहरूको बुबा व्यापारको लागि सहर गएका थिए र ती तीन दिदीबहिनीहरूलाई घरमा एक्लै छोडेका थिए। तिनीहरू एक रात एउटा पार्टीमा गएका थिए र रातको समय गाउँको अँध्यारो बाटो हुँदै ती तीनजना घर फर्किँदै गर्दा उनीहरू एउटा पुरानो चर्चको छेउै छेउ हुँदै जाँदै थिए। तब चम्किलो जुनको उज्यालोमा उनीहरूले चर्चको पर्खालमाथि कालो चोलो लगाएकी, सेतो लामो कपाल भएकी डरलाग्दो बुढी महिलालाई यताउता दौडिरहेको देखे। उनी आफ्नो हातले ताली बजाउँदै चिच्याइरहेकी थिइन्। केही समयपछि त्यो आकृति अचानक गायब भयो र डरले ग्रस्त भएका ती किशोरीहरू दौडेर त्यहाँबाट आफ्नो घर गए। भोलिपल्ट बिहान उनीहरूले थाहा पाए कि उनीहरूको प्रिय बुबाको त्यसै रात अचानक मृत्यु भएछ। चौथो कथा। मेरो बुबा आमाको गाउँमा एउटा सानो फार्म थियो। आयरल्यान्डमा सबैलाई थाहा छ, साँझ पख त्यहाँ अचम्मका र डरलाग्दा घटनाहरू घट्न सक्छन्। यस्ता कुरा जसको कुनै व्याख्या नै गर्न सकिँदैन। जब म 10 वर्षको थिएँ, म र मेरी बहिनी खेतमा खेलिरहेका थियौँ। हाम्रा बुबा आमाको नजर बाहिर रहँदा हामी जहिले पनि कुनै न कुनै चकचक गरिरहेकै हुन्थ्यौँ। त्यस दिन हामी पहिले कहिले नगएको जङ्गलको गहिराईसम्म पुग्यौँ। दिन ढलिसकेको थियो र साँझ नजिकै थियो। हामी लुकामारी खेलिरहेका थियौँ। खाडलहरू र रुखहरूबीच दौडधुप गरिरहेका थियौँ। मेरी बहिनी अग्लो घाँसमा लुकिरहेकी थिए र म हात र घुँडाले घाँस चढ्दै उसैलाई खोजिरहेको थिएँ। त्यसैबेला अचानक मेरो आँखाको कुनाबाट मैले खाडलमा कालो आकार केही घुमिरहेको जस्तो देखेँ। सुरुमा त मैले त्यो के हो भनेर थाहा पाउन सकिनँ, तर नजिकबाट ध्यान दिएर हेर्दा त्यो कुनै प्रकारको कपडाको पोको जस्तो देखिन्थ्यो। मैले त्यसलाई वर्णन गर्ने एउटै तरिका थियो। खाडलमा खस्रिएको त्यो पुरानो थैला जस्तो देखिन्थ्यो। त्यसै बेला हावा चल्न थाल्यो र हावाको बिसाउमा एक मधुरो आवाज सुनियो। म तुरुन्तै रोकिएँ र ध्यानपूर्वक सुन्न थालेँ। त्यो आवाज धेरै मधुरो र टाढाबाट आएको कोही कराए जस्तो सुनिन्थ्यो। मलाई त्यो आवाज कुनै प्रकारले असहज लाग्यो र त्यसले मलाई अचम्मको डर र अनिष्टिको अनुभूति गरायो। म त्यहाँ केही बेर लुकेर त्यो आवाज सुनिरहेँ, जबसम्म कि मैले मेरो बायाँपट्टि अग्लो घाँसमा केही हलचल देखिनँ। मैले देखेको कालो आकृति अब बिस्तारै घाँसबाट मैतिर सर्दै थियो। जब त्यो नजिकिँदै गयो, त्यो अनौठो कराउने आवाज झन ठुलो हुँदै गयो। म डरले मुख खुल्ला राखेर त्यहीँ उभिएँ। त्यो कपडाको थुप्रो मैतिर सर्दै गरेको म हेरिरहेको थिएँ। त्यो कालो आकृति कुनै च्यातिएको लुगा जस्तो देखिन्थ्यो, जुन रगत जस्तो देखिने कुनै चिजले दाग लागेको थियो। म डरले थिचेर पछाडि उडे जस्तो भएँ। मेरो हृदय यति जोडले धड्किन थाल्यो कि मानौ अहिले नै मेरो मुटु मेरो मुखबाट बाहिर निस्किन्छ। मेरो शरीरबाट पसिना बग्न थाल्यो र मैले हडबडीमा सिधा उभिएर मेरो बहिनीलाई बोलाएँ। मेरिड! मैले चिच्याएँ, छिटो आमाबाट जाऊ। मेरो आवाजको डरले होला मेरी बहिनीको टाउको अग्लो घाँस बाहिर देखा पर्यो। अहिले नै म्यारिड! मैले फेरि चिच्याएँ, दौड! मैले उसलाई फेरि भन्नु परेन। ऊ घाँसको बीचबाट दौडेर घरतिर लागि र म पनि दौडिन थालेँ। तर मेरो अगाडि काँडे तारको बार थियो। मैले आफ्नो दायाँतर्फ हेरेँ र त्यो कालो थुप्रो अझ छिटो सर्दै आएको देखेँ। यस्तो लाग्यो मानौ त्यो मलाई उछिनेर मेरो उम्किने बाटो बन्द गर्न खोजिरहेको थियो। म आँधी जस्तो दौडेँ। म सक्दो छिटो दौडिएँ, तर त्यो वस्तु अझै मेरो नजिक आइरहेको थियो। डर मेरो ढाड हुँदै मेरो शरीरमा यति तीव्र फैलिरहेको थियो मानौ माकुराले भरिएको बोराले मेरो मेरुदण्डलाई छुँदै होस्। त्यो मेरो जति नजिक आउँदै थियो उति मेरो मनको आतङ्क बढ्दै गयो। काँडे तारको बारमा पुगेर म बल्ल तल्ल त्यो बार उफ्रन सफल भएँ। त्यति नै बेला त्यो फोहोर कपडाको थुप्रो जमिनबाट उठ्यो र एक भयङ्कर आवाजमा करायो। अत्तालिँदै मैले महसुस गरेँ कि मेरो लुगा काँडे तारमा अड्किएको थियो। मैले पछाडि हेर्दा त्यो कपडाको ठाउँमा मैले एक डरलाग्दो बुढीको अनुहार देखेँ। अग्लो घाँसको बीचबाट उसले आफ्नो लामो नाक बाहिर निकाल्दै मलाई हेरिरहेकी थिए। उसको अनुहार पातलो, फुस्रो र फोहोरले भरिएको थियो। उसको लामो सेतो कपाल हावा चलिरहे चाहिँ हल्लिँदै मरेका र जीवितहरूको बीचमा अल्झिएको कुनै जीवित मृतकको जस्तो देखिन्थ्यो। केही समयका लागि हाम्रो आँखाहरू जुधे। उसले आफ्नो सुक्खा कङ्काल जस्तै औँला ठडाउँदै मलाई देखाई। त्यसपछि उसले यति चर्को स्वरमा कराई कि मेरो कान नै बन्द भयो जस्तो लाग्यो। डरले काँप्दै मैले आफ्नो कपडा काँडे तारबाट च्यातेर मुक्त गरेँ र घरतर्फ दौडन थालेँ। जब म हाम्रो घरको पछाडि बगैँचामा पुगेँ, म त्यही झाडीहरूमा ढलेँ र लामो लामो सास फेर्न थालेँ। म त्यहाँ माटोमा लम्बसार परेर स्वाँ स्वाँ गर्दै सास फेर्दै र पसिनाले भिजेर आफ्नो हातमा देखिएका रगतका दागहरू हेरिरहेँ। त्यसै बेला मलाई थाहा भयो कि मैले के देखेँ। त्यो ब्यान्सी थिए, मृत्युसूचक ब्यान्सी। त्यो कसैको मृत्युको सन्देश दिन आएकी थिए। लरबराउँदै म आफ्नो खुट्टामा उभिएँ र ढोकाबाट भित्र छिरेँ। भान्सामा पुग्दा मैले मेरी सानी बहिनीलाई उभिरहेको देखेँ। ऊ बिल्कुल शान्त थिए र उसको आँखामा आँसु भरिएको थियो। भुइँमा हाम्रो आमा मृत अवस्थामा लडिरहेकी थिइन्। पाँचौं कथा। पहिलोपटक मैले बेन्ची कराएको आवाज सुनेको पूर्णिमाको 3 दिन अघि थियो। त्यो आवाज सुनेर मेरो रगत चिसो भयो, किनभने म यसले के अर्थ दिन्छ भनेर राम्रोसँग जान्दथेँ। बाल्यकालमा मेरी हजुरआमाले हामीलाई अनौठो परिकथाहरू र डरलाग्दा कथाहरू सुनाएर मनोरञ्जन गर्नुहुन्थ्यो। ब्यान्सीको डरलाग्दो कथा मेरो मनपर्ने कथाहरूमध्ये एक थियो। त्यसैले जब मैले त्यो अनौठो चिच्याएको आवाज सुने, मैले तुरुन्तै त्यो किंवदन्ती सम्झिहालेँ। प्रियजनको आसन्न मृत्यु घोषणा गर्ने जीवको कथा आयरल्यान्डभरि सामान्य थियो। त्यहाँ एउटा कविता पनि थियो जुन बालबालिकाहरूले प्राय हेलोविनको समयमा स्कुलको खेल मैदानमा गाइन्थ्यो। यदि कहिले तिमीले ब्यान्सी कराएको सुन्छौ, चाँडै नै तिमीले माया गर्ने कसैले ज्यान गुमाउनेछ। उसको डरलाग्दो गीतको 3 दिनपछि तिम्रो प्रिय साथी चाँडै सधैँको लागि जानेछ। मेरो हजुरआमाको जोशपूर्ण कथावाचनले मेरो मनमा ब्यान्सीको जीवन्त चित्रणहरू बनाएको थियो। उहाँको ब्यान्सीको संस्करणमा उसको सेतो कपाल थियो। ब्यान्सी कराउँदा उसको मुखका दाँतहरू तिखारिएको जस्तो देखिन्थ्यो र उसको आँखाको नानी अँध्यारोमा सेतो चम्किन्थ्यो। पीडितको आत्मा लिनुअघि ब्यान्सी मृतकका परिवारजनको घरमा ठिक 3 दिन अघि देखा पर्ने गरेको कथा थियो। मैले फेरि त्यो रहस्यमय आवाज सुने र त्यो आवाजले मलाई मेरो सोचबाट झस्कायो। त्यो तीव्र आवाज गोठ पछाडिका रुखहरूबाट आउँदै थियो। म मेरो श्रीमानतिर फर्किएँ। उनी चुलोको छेउमा आराम गरिरहेका थिए र काठको सानो बच्चाको खेलौना बनाउँदै थिए। त्यो आवाजले उनी खासै चिन्तित देखिएनन्।
ड्यानियल, के तिमीले त्यो आवाज सुन्यौ?
मैले सोधेँ। म झ्यालतिर लागेँ र सिसामा जमिएको बाफ पुछेँ। मैले अँध्यारोतिर हेरेँ, तर पहाड र आकाशबाहेक केही देखिनँ। ड्यानियलले आफ्नो कामबाट टाउको उठाउँदै भने,
मैले केही पनि सुनेको छैन फियोना। के बाहिर केही छ?
केही होइन, सायद हावा होला।
मैले जवाब दिएँ। मैले हाम्रो बच्चा रोहनलाई सुताउने काम भर्खरै सकेकी थिएँ। ऊ पुरै दिन ज्वरो र पेटको समस्याले ग्रसित थियो। म उसको कोठामा गएँ र उसलाई उसको कोक्रामा शान्तिपूर्वक रूपमा निदाइरहेको देखेँ। उसको गालामा अझै उज्यालो रङ थियो र उसको निधारमा पसिनाले भिजेको घुम्रिएको कपाल टाँसिएको थियो। मेरो नजर परेपछि मैले मेरो छोराप्रति माया र स्नेह महसुस गरेँ। रोहन लगभग 1 वर्ष भइसकेको थियो र मलाई यति सुन्दर चिज मेरो भएको विश्वास गर्न अझै गाह्रो हुन्थ्यो। उसका आँखा उज्यालो थिए र उसले सबै कुरामा आनन्द मान्थ्यो। उसको हाँसोले मेरो हृदयलाई मेरो जीवन भरिएको महसुस गराउँथ्यो। म रोहनको सानो हातलाई छुन निहुरिएँ र उसले निदाइरहेकै अवस्थामा मेरो औँला समायो। त्यसैबेला मैले फेरि त्यो आवाज सुने। यसपटक त्यो आवाज जङ्गलतर्फबाट आइरहेको थियो। मेरो पेट डरले मडारियो। केही पुराना किंवदन्तीहरूले ब्यान्सी कराएको बाजको चिच्याहाटसँग तुलना गर्थे भने अरूले त्यो कुनै पागल मानिसको विक्षिप्त हाँसो जस्तो सुनिन्छ भन्थे। मैले सुनेको आवाज वर्णन गर्न नसकिने थियो, तर मैले बुझिसकेको थिएँ कि त्यो के थियो। मैले आफ्नो हातले मुख दबाएँ र आँखा बन्द गरेर मैले मेरो मनमा भरिँदै आएको डर र पीडालाई जबरजस्ती नियन्त्रण गरेँ। मैले जबसम्म कि मेरा औँलाहरू सेतो भएनन्, कोक्रोको डोरी कडा गरी समातेँ। मैले रोहनको समान तालमा चलिरहेको सासमा आफ्नो ध्यान केन्द्रित गरेँ र आफूलाई शान्त पारेँ। म त्यही उभिएर 1 घण्टाभन्दा पनि बढी समयसम्म मेरो डर दृढतामा परिणत हुने बिन्दुसम्म उसलाई हेरिरहेँ। अर्को दिन रोहनको ज्वरो कुनै हालतमा पनि घटेन। ऊ खोक्न सङ्घर्ष गर्दै थियो र उसका सामान्यतया जिज्ञासु आँखाहरू धमिलो भएर एकटक मलाई हेरिरहेका थिए। ड्यानियलले गाउँका डाक्टरलाई बोलाउन पठाए, तर उनी छिमेकी जिल्लामा बिरामीहरूको उपचारमा व्यस्त भएको कारण उपलब्ध थिएनन्। दिन बित्दै जाँदा उसको पीडा भरिएको चिच्याहाट कमजोर हुँदै गयो र अन्तत करुणाजनक सुस्केरामा मात्र बाँकी रह्यो। म एकछिनको लागि मात्र मेरो डरमा झुकेँ र ड्यानियललाई अँगालो मारेँ। मेरा आँसु उनको नरम उनीको कपडामा बग्न थाल्यो। मैले गहिरो सास ताने र उनको कपडाबाट आइरहेको काठको धुवाँ र सुर्तीको परिचित सुगन्धलाई महसुस गरेँ। उनका अँगालोमा मलाई सुरक्षित महसुस भयो, तर जब मैले लगातार दोस्रो रात पनि ब्यान्सी कराएको आवाज सुने, तब मलाई थाहा भयो कि ड्यानियलको बलियो अँगालोले पनि मेरो डरको सामना गर्न सक्दैन। तेस्रो दिन मैले एउटा झोला तयार पारेँ। त्यसमा चाँदीको क्रस र घरको बाइबल राखेँ र मैले रोहनलाई मेरो श्रीमान ड्यानियलको हेरचाहमा छोडेँ। मैले ड्यानियललाई भने कि म टाढाको झाँक्रिनीकोमा सहायता लिन जाँदैछु, जो प्राकृतिक उपचारहरूमा कुशल थिइन्। यो पहिलो र अन्तिम पटक थियो जब मैले मेरो श्रीमानसँग झुट बोलेकी थिएँ। मैले चुपचाप हाम्रो फार्म पार गर्दै गोठको परको किनारतिर गएँ। आकाशमा ताराहरू एकपछि अर्को गरी देख्न थालेका थिए। नाङ्गो रुखका काला हाँगाहरू आकाशतर्फ फैलिएका थिए र पुरै चन्द्रमाको उज्यालो प्रकाशमा गहिरो छाया बनेका थिए। त्यहाँ पुगेर म जङ्गलतर्फ आँखा गाडेर ब्यान्सीको कुनै सङ्केत खोज्दै चिसो जमिनमा बसेँ र प्रतीक्षा गर्न थालेँ। मध्यरात्रि नजिकिँदै जाँदा म क्रोध र पीडाले विषाक्त भएँ। मेरो मन ब्यान्सी मेरो घरभित्र पसेर मेरो अमूल्य बच्चालाई चोरेर लैजान्छ भन्ने सोचले पागल जस्तो हुँदै थियो। मैले विश्वास गरेकी थिएँ कि ऊ ड्यानियलसँग घरमा सुरक्षित छ, तर अब म आफैलाई शङ्का गर्न थालेँ। म बाहिर बसेर त्यो आत्मालाई रोक्ने प्रयास गर्ने कि घर फर्किएर मेरो बच्चालाई छातीमा अँगाल्ने निर्णयबीच विभाजित भएँ। जबसम्म मेरा आँखा रातम्मे भएनन्, म त्यही झोक्रिँदै रुँदै थिएँ। मैले मेरो मुठीले जमिनमा प्रहार गरेँ र रातको आकाशतर्फ फर्केर चिच्याएँ।
तिमीले उसलाई लैजान सक्दैनौ, ऊ मेरो हो।
मेरो चिच्याहाटको उत्तर मौनताले दियो। म घन्टौँसम्म रोएँ। तब मेरो विलापसँगै एक अनौठो भुटिया गीतको आवाज मिसिएर आउन थाल्यो।
मेरो टाउको अचानक उठ्यो र मैले ब्यान्सीलाई आफ्नो अगाडि उभिएको देखेँ।
नानी, के तिमी मलाई नै पुकार्दैछौ?
उसले सोधी। उसको अनुहार शान्त थियो र उसको त्यो भावनाले उसका उद्देश्यहरूबारे केही बताइरहेको थिएन। म तुरुन्तै उठेँ, तर आश्चर्यले म निरव भएँ। ब्यान्सी किंवदन्तीहरूमा वर्णन गरिएको डरलाग्दो वृद्ध जस्तै देखिँदैन थिए। उसको अनुहार सुन्दर थियो, युवती जस्तै कोमल थियो। उसको हावामा उडिरहेको सेतो कपाल चन्द्रमाको प्रकाशमा चाँदी जस्तै देखिन्थ्यो। उसका आँखाहरू बरफ जस्तै निला थिए, तर त्यहाँ कुनै वैरभाव थिएन, केवल दुःख थियो। ब्यान्सी शान्त भएर मेरो उत्तर कोर्दै थिए। रातको चिसो हावामा मैले देखेँ कि उसको सासले मेरो सास जस्तो बाफ बनाइरहेको थिएन।
तिमी मेरो बच्चा लान सक्दैनौ। म तिमीलाई उसलाई मार्न दिन्न।
मैले महसुस गरेको भन्दा पनि धेरै साहसका साथ भने। ब्यान्सीले बिस्तारै आँखा झिम्काई, मानौ ऊ उत्तर दिने बारे सोचिरहेकी थिए।
तिमी एक साहसी केटी हौ। लगभग सबैले आफ्ना प्रियजनलाई माया गर्ने कुरा गर्छन्, तर तिमी पहिलो हो जसले मलाई प्रत्यक्ष सामना गरेर म जे लान आएको छु त्यसलाई फिर्ता लिने प्रयास गरिरहेकी छौ।
ब्यान्सीले हात जोडेर प्रार्थना गर्दै बोले चाहिँ गरिन्।
फियोना, तिमीले बुझ्नुपर्छ कि म मृत्यु होइन। म मार्दिनँ। म केवल यसको सन्देशवाहक हुँ। मलाई एउटा आत्मा लिएर जानुपर्ने जिम्मा दिइएको छ। मलाई लैजाऊ, ऊ निर्दोष बच्चा हो।
मैले घुँडामा झुक्दै बिन्ती गरेँ। ब्यान्सीले दुःखद रूपमा टाउको हल्लाई।
होइन, यो सम्झौता म गर्न सक्दिनँ। र अर्को कुरा, त्यस्तो मूर्ख कुरा नगर। आमा बिना बच्चाको जीवन कस्तो हुनेछ?
मेरो छातीमा क्रोध उठ्यो।
तिमीलाई जीवनको बारेमा के थाहा छ? दुःखको बारेमा के थाहा छ? तिमी त एक डरपोक आत्मा हौ जसले रातमा अरूको बच्चा चोर्छे।
मैले चिच्याउँदै औँला ठडाएँ। ब्यान्सीको स्वरमा अचानक एउटा गहिरो दुखेसो र सान्त्वना मिसियो।
प्रिय फियोना, मैले दुःखको धेरै गहिराई देखेकी छु। त्यसले कसरी तिमीलाई पूर्ण रूपमा निल्न सक्छ भनेर पनि थाहा पाएको छु। धेरै शताब्दी अघि मेरो आफ्नै बच्चा मेरो काखमै मरी। ऊ केवल एक सानो बच्ची थिए, एउटा ऋतुभन्दा बढी उमेरकी थिइन।
ब्यान्सीको गालामा एक थोपो आँसु बग्यो र जुनेली रातमा चाँदीको चमक जस्तै झलमल्ल देखियो।
समय एउटा ठग हो। म अब उसलाई सम्झिन सक्दिनँ। उसको प्यारो अनुहार, उसको छालाको स्पर्श वा उसको रुदनको आवाज। सायद यो पनि एक प्रकारको दया हो। म मेरो पीडाले पूर्ण रूपमा बर्बाद भएँ र मैले स्वेच्छाले मेरो जीवनलाई त्याग गरेँ। यही मेरो अन्त्य भयो।
ब्यान्सीले उसको अँध्यारोमा ढाकिएको रूप देखाउन आफ्नो हात फैलाई।
संसारको लागि ब्यान्सी मृत्युको प्रतीक हो, तर यो गलत हो। मेरो रोदन मानिसलाई मृत्युको अनिवार्य आगमनको चेतावनी दिनको लागि हो। समयको साथ मृत्यु सबैको लागि आउँछ। मेरो विलापले मानिसलाई सम्झाउँछ कि जबसम्म सम्भव छ आफ्ना प्रियजनहरूलाई अटुट रूपमा माया गर्नुपर्छ। यो कृपा मलाई प्राप्त भएन। मेरो बच्चा बित्दा मलाई कुनै चेतावनी थिएन। म उसको साथ बिताउन केवल एक पलको लागि सबै थोक दिन्थेँ।
उसको आँखामा एक दुःखद चमक थियो र उसको कथाले मेरो हृदयलाई च्यापेर राख्यो। ब्यान्सीले मेरो जीवनको सबैभन्दा ठुलो भयलाई साझा गरिन्। यो केवल मेरो बच्चाको क्षतिबारे थिएन, तर मेरो आफ्नै असहायताबारे पनि थियो। ब्यान्सीले आफ्नो चिसो हात मेरो टाउकोमा राख्दा मेरो शरीरभित्र अनौठो चिसोपन फैलियो। यो कुनै साधारण चिसो थिएन, त्यो मेरो आत्मासम्म पुग्ने प्रकारको थियो। वरिपरि अँध्यारो छाया जस्तै फैलियो र केही क्षणका लागि मलाई मेरो मुटु रोकिएको महसुस भयो। जब मैले आँखा खोलेँ, ब्यान्सी मेरो अगाडि थिइन्। बरु मेरो शरीर, मेरो अनुहार, मेरो आवाजसहित मेरो रूप मैले देखेँ। अब ऊ म बनिसकेकी थिए। मैले आफूलाई हल्का र पारदर्शी महसुस गरेँ। मेरो हात चन्द्रमाको मधुरो उज्यालोमा चम्कियो र जब मैले बोल्न खोजेँ, मेरो आवाज वायुलाई छेड्ने एक मधुरो फुसफुसाहट मात्र थियो। त्यसबेला ब्यान्सी, जो अब मेरो रूप धारण गरेर म बनिसकेकी थिए, मेरो नजिक आएर घुँडा टेकेर मुस्कुराई।
तिमी साहसी छौ फियोना, र म तिम्रो बलिदान बिर्सिने छुइनँ। म रोहनलाई मेरो आफ्नै सन्तान जस्तै माया गर्नेछु। यो मेरो आत्माको कसम हो।
मेरो आँखाबाट आँसु आए, तर अब ती आँसु जमिनमा खस्न सकेनन्। मैले अन्तिमपल्ट मेरो सन्तानलाई छुने प्रयास गरेँ, तर मेरो हात धुवा जस्तै उसको शरीरबाट छिडिएर गयो।
उसको हेरचाह गर।
मैले भूतपूर्व आवाजमा फुसफुसाएँ। उसले गम्भीरताको साथ टाउको हल्लाएर भनी,
सधैँ।
जब ऊ मेरो घरतर्फ फर्केर गइरहेकी थिए, मैले उसको आकृति अँध्यारोमा हराउँदै गरेको देखेँ। एक क्षणको लागि मेरो मन पछुतो र गहिरो दुःखले भरियो, तर हावाले मलाई बगाउँदै गर्दा मैले महसुस गरेँ कि मेरो बलिदानले रोहनलाई बाँच्ने र माया पाउने अवसर दिएको छ। यही सोचले मेरो मुटुको खालीपनलाई भर्दै गयो। म मौन सन्देशवाहकका रूपमा मेरो दुःख र बलिदानलाई अन्ततर्फ लिएर अँध्यारोमा हराएँ। मध्यरातको सन्नाटामा ड्यानियल एक अनौठो गीतले बिउजिए। त्यो गीत सुन्दर थियो, तर केही हदसम्म डरलाग्दो पनि। उनले त्यो गीत कहिल्यै आफ्नी श्रीमती फियोनाको मुखबाट सुनेका थिएनन्। उनले कोठाको कुनामा हेर्दा फियोनालाई देखे। ऊ आफ्ना न्यानो हातले रोहनलाई बिस्तारै हल्लाउँदै थिइन् र उसलाई माया गरेर गीत गुनगुनाउँदै थिए।
ड्यानियल,
फियोनाले हल्का स्वरमा भनिन्,
उसको ज्वरो घटिसक्यो। ऊ अब ठिक छ। यो त चमत्कार नै हो।
ड्यानियलले लामो सास लिए। राहतले उनको मन भरियो। उनले फियोनातर्फ हेरेर मुस्कुराए। उनले महसुस गरे कि उनको श्रीमतीको अनुहार कहिले यति शान्त र सुन्दर देखिएको थिएन। फियोनाले सावधानीपूर्वक रोहनलाई आफ्नो सानो ओछ्यानमा सुताइन्। उसका लामा कपालहरू चिसो चन्द्रमाको प्रकाशमा चन्द्र किरण झैँ चम्किरहेको थियो। ड्यानियलले ध्यान दिए कि फियोनाका कपालमा नयाँ प्रकारको चाँदी जस्तो चमक थियो। तर ड्यानियलको ध्यान यी सबै कुरामा भए पनि उनले बाहिरको गहिरो रातबाट आइरहेको एउटा हल्का करुणामय आवाज सुनेनन्। त्यो आवाज छिमेकी गाउँको सन्नाटालाई चिर्दै आएको थियो र त्यो सानो परिवार जसले आफ्नो बच्चाको स्वास्थ्य पुनः प्राप्त गरेको थियो, त्यो अज्ञात आवाजबाट बेखबर शान्ति र खुसीको निन्द्रामा मग्न थियो। हेलो साथीहरू, मेरो नाम स्टिभ हो र म सिकागोमा बस्छु। सत्य भन्नुपर्दा मलाई भूतप्रेत जस्तो विषयमा धेरै रुचि छ। हुन त मैले मेरो जिन्दगीमा कहिले पनि कुनै भूतलाई देखेको थिइनँ, तर पनि मेरो मनमा निकै इच्छा थियो कि म कुनै आत्मालाई देखौँ र त्यही आफ्नो इच्छाको लागि मैले जे गरेँ त्यसमा म आजसम्म पस्ताइरहेको छु। आज म जुन कथा तपाईँहरूलाई सुनाउन जाँदैछु त्यो एक भयानक र निकै दर्दनाक कथा हो। यो घटना म चाहेर पनि कहिले बिर्सिन सक्दिनँ, किनकि यस घटनामा मैले आफ्नो दुई साथीहरूलाई गुमाएको थिएँ। यो कुरा हो 2017 को र त्यसबेला म 20 वर्षको थिएँ। मैले वेन्डिगोको बारेमा धेरै सुनेको थिएँ। वेन्डिगो एक यस्तो राक्षस हो जुन हामी मानिसहरू जस्तै नै देखिन्छ, तर त्यो मनुष्य चाहिँ हुँदैन। भनिन्छ कि वेन्डिगो एक श्रापित आत्मा हो। उचाइमा त्यो करिब 10 देखि 12 फिटको हुन्छ र आधा मानव र आधा जनावर जस्तो देखिन्छ। वेन्डिगो स्वभावले नै नरभक्षी हुन्छ। यसको मतलब त्यसले मानिसहरूको मासु खान्छ। अमेरिकाको एरिजोनाका जङ्गलमा वेन्डिगो छ भन्ने कैयौँ हल्ला मैले सुनेको थिएँ। त्यसैले मैले आफ्नो 20औं जन्मदिन त्यही जङ्गलमा आफ्ना साथीहरूको साथ मनाउने फैसला गरेँ। मेरा साथीहरू पनि मै जस्ता थिए। उनीहरू पनि त्यस्तो डरलाग्दो चिजहरू मन पराउँथे। त्यसैले मैले र मेरो 3 जना साथीहरूले निर्णय गर्यौँ कि हामी 3 दिनको लागि जङ्गलमा क्याम्पिङ गर्नेछौँ। जस्तो निर्णय भएको थियो त्यसै गरी म र मेरा साथीहरू क्याम्पिङको लागि निस्क्यौँ। जब हामी जङ्गलको मुहानमा पुग्यौँ तब पहिले त हामीलाई एक फरेस्ट अफिसरले जङ्गलमा बस्नको लागि मनाइ गरिदियो। तर केही बेरपछि मेरा साथीहरूले त्यस अफिसरलाई केही पैसा दिए त उसले पनि मान्यो। तर फरेस्ट अफिसरले हामीलाई सख्त चेतावनी दिएका थिए कि यदि रातमा कुनै अनौठो आवाज आए आफ्नो टेन्टबाट बाहिर ननिस्किनु। अफिसरसँग कुरा गरेपछि हामी जङ्गलभित्र गयौँ। जङ्गल निकै नै ठुलो थियो र डरलाग्दो पनि थियो। मसँग मेरा साथी लरेन, हेनरी र बिल थिए। जङ्गलभित्र गएर हामी सबैले जङ्गल एक्सप्लोर गर्यौँ र जब साँझ पर्यो हामीले एक टेन्ट बनायौँ र मजा गर्न थाल्यौँ।
हाम्रो पहिलो र दोस्रो रात सामान्य नै बित्यो। कुनै वेन्डिगो त भेटिएन, तर हामीले धेरै मजा गर्यौं। त्यसपछि आयो तेस्रो दिन। त्यस दिन मेरो जन्मदिन थियो र हाम्रो क्याम्पिङको अन्तिम दिन पनि। म र मेरा साथीहरू निराश थिए, किनकि 2 दिन जङ्गलमा बिताउँदा पनि हामीले कुनै वेन्डिगो भेटेका थिएनौँ। त्यस दिन हामीले फैसला गर्यौँ कि हामी हाम्रो टेन्ट कुनै अर्को ठाउँमा लगाउनेछौँ र हाम्रो सारा सामान लिएर हामी जङ्गलको अझै भित्रतिर लाग्यौँ। हामीले जङ्गलभित्रको यात्रा गर्दा करिब साँझको 4 बजिसकेको थियो। जङ्गल बिस्तारै बिस्तारै शान्त हुँदै जाँदै थियो। एक निश्चित ठाउँमा पुगेर हामी हाम्रो टेन्ट लगाइरहेको थियौँ कि त्यसै बेला मैले जङ्गलमा केही भित्र रुखहरू नजिकै एक सेतो चिज जस्तो केही देखेँ। मलाई त्यो देखेर केही शङ्का भएको थियो, तर त्यसै बेला मेरा साथीहरूले मेरो ध्यान भट्काइदिए। त्यसको केही बेरपछि रात पर्यो र हामीले मेरो जन्मदिन मनायौँ। हामीले खाना खायौँ, थोरै रक्सी पनि पियौँ र रातको 11 बजेतिर सुत्न गयौँ। एक टेन्टमा हेनरी र लोरेन थिए र दोस्रोमा म र बिल। रातको करिब 2 बजेतिर अचानक बिलले मलाई जगायो। म जब बिउजिए त देखेँ बिल निकै डराएको थियो। मैले सोद्धा बिलले बतायो कि कोही हाम्रो टेन्टको बाहिर घुमिरहेको छ, जसको पाइलाको आवाजले बिल उठेको थियो। त्यसै बेला मलाई हेनरीको फोन आयो। ऊ भनिरहेको थियो कि उसले आफ्नो टेन्ट बाहिर कसैको छाया देखेको छ। मलाई मौका राम्रो लाग्यो र मैले हेनरीसँग फोनमा भने कि बन्दुक लिएर बाहिर निस्क, आज त्यस वेन्डिगोलाई हामी समातेरै छोड्नेछौँ। हामी चारैजना बन्दुक लिएर टेन्टको बाहिर आयौँ त त्यहाँ कोही पनि थिएन, मात्र हामीले बालेको आगो बलिरहेको थियो। हामीले फैसला गर्यौँ कि हामी जङ्गलको केही भित्र जानेछौँ र हेर्नेछौँ कि केही भेटिन्छ कि भेटिँदैन। म र बिल एकतर्फ गयौँ र हेनरी र लोरेन एकतर्फ गए। लोरेन डराइरहेकी थिए, तर उसको बोयफ्रेन्ड हेनरी उसलाई हौसला दिइरहेको थियो। म र बिल जङ्गलमा थोरै मात्र भित्र गएका थियौँ कि त्यसै बेला हामीलाई एक डरलाग्दो आवाज सुनाइदियो। त्यो आवाज कुनै मानिस या जनावरको जस्तो थिएन, त्यो निकै नै डरलाग्दो आवाज थियो। त्यो आवाज सुनेर त मेरो शरीरमा काँडा नै उम्रेर आएका थिए। त्यसै बेला अचानक हामीलाई 2 वा 3 गोली चलेको आवाज आयो र हेनरीको चिच्याएको आवाज पनि। म र बिल दौडिँदै आवाज आएको तर्फ गयौँ त अगाडिबाट लोरेन दौडिँदै आउँदै थिए। ऊ धेरै नै डराएकी थिए र रोइरहेकी थिए। मैले लोरेनसँग सोधेँ कि के भयो, तब ऊ भन्न लागे कि
त्यसले हेनरीलाई मारिदियो, त्यसले हेनरीलाई मारिदियो, त्यो मेरो पछाडि परेको छ, त्यसले मलाई पनि मारिदिन्छ।
लोरेन रुँदै त्यो भनिरहेकी थिए। त्यसै बेला मलाई कसैको घुरेको आवाज आयो। सत्य भन्नुपर्दा त्यो आवाज सुनेर नै मेरो आधी ज्यान निस्किसकेको थियो। मैले लोरेन र बिलले जब त्यस आवाजतर्फ हेऱ्यौँ त हामी सबै हेरेको हेरे भयौँ। हाम्रो अगाडि एक वेन्डिगो उभिएको थियो र त्यसको पुरा शरीर सेतो थियो। हेर्दामा त्यो निकै नै दुब्लो पातलो थियो, जस्तै कैयौँ महिनादेखि त्यसले केही पनि नखाएको होस्। त्यसको उचाइ आधी रुख जत्रो थियो। त्यसका ती डरलाग्दा काला आँखा सिधै हाम्रा आँखामा नै घुरिरहेका थिए। मैले डरमा 2 वा 3 गोली त्यसमाथि चलाएँ, तर सायद त्यसलाई एक गोली पनि लागेन र त्यो त्यसै तरिकाले त्यहाँ उभिएर हामीलाई घुरिरहेको थियो। त्यो सबै देखेर मेरो हातखुट्टा नै सुन्न भइसकेको थियो। म यति धेरै डराइसकेको थिएँ कि मैले यो पनि बिर्सिसकेको थिएँ कि हामीलाई त्यहाँबाट भाग्नु पनि छ। तर त्यसै बेला लोरेनको चिच्याहाटले मलाई थोरै होसमा ल्यायो र मैले चिच्याएँ, हामीले त्यहाँबाट भाग्न सुरु गर्यौँ।
भाग!
हामी तीनजना लगातार भाग्दै जाँदै थियौँ। रातमा हामी बुझि नै रहेका थिएनौँ कि हामी भागी चाहिँ कहाँ रहेका छौँ, कतातिर जाँदैछौँ। तर हामीले यति बुझेका थियौँ कि त्यो जनावरले अझै हाम्रो पिछा गरिरहेको छ, किनकि हाम्रो पछाडिबाट रुखका पातहरू र सुकेका झिक्राहरू भाँचिएको आवाज लगातार आइ नै रहेको थियो र त्यसले ठूलो स्वरमा चिच्याइ पनि रहेको थियो। म दौडिँदै भाग्दै रोइरहेको थिएँ र भगवानसँग प्रार्थना गरिरहेको थिएँ कि भगवान हामीलाई जसरी भए पनि त्यस राक्षसबाट बचाउनुहोस्। र सायद भगवानले हाम्रो प्रार्थना सुन्नु पनि भएको थियो, किनकि हामी जङ्गलबाट भाग्दै भाग्दै मेन रोडसम्म पुगिसकेका थियौँ। हामी दौडिँदै मेन रोडमा पुग्यौँ।
तर त्यसै बेला लोरेनको चिच्याहटको आवाज सुनाइदियो। म पछाडि फर्के त बिल त मेरो साथमै थियो, तर लोरेन कतै पनि देखिरहेकी थिइनँ। म बिललाई हेरिरहेको थिएँ र बिल मलाई, र हामी दुई अब के गर्ने भनेर अलमलमा परेका थियौँ। हामी रोडमा उभिएर यो सोचिरहेका थियौँ कि कोही त भेटियोस् जोसँग हामी मद्दत माग्न सकौँ। हामी रोडमा डर र मद्दतको लागि दौडी मात्र रहेका थियौँ कि त्यसै बेला केही पर हामीले कोही रोडको बीचैबीच उभिएको देख्यौँ। मैले सोचे सायद त्यो लोरेन होली र मैले डराउँदै आवाज दिएँ,
लोरेन, के त्यो तिमी हौ? लोरेन?
तर टाढाबाट केही बुझिरहेको थिएन कि त्यो लोरेन हो या अरू कोही नै। र त्यसै बेला बीच रोडमा केही चिजलाई फ्याँक्दै त्यो चिज जङ्गलभित्र भाग्यो। हामीले त केही कुरा नै बुझिरहेका थिएनौँ, हामी मात्र रोइरहेका थियौँ। तर हामीले थोरै हिम्मत गरेर त्यसको नजिकै गयौँ त देख्यौँ कि त्यो लोरेनको टाउको थियो। त्यो देखेर मलाई यस्तो लाग्यो कि म त डरले नै मर्छु। तर त्यसै बेला एक ट्रक त्यहाँ आयो। ट्रकवालाले हामीलाई त्यसरी एक्लै रोडमा उभिएको देखेर ट्रक रोक्यो र हामीलाई सोध्न थाल्यो कि
नानीहरू, तिमीहरू यहाँ यति राति के गरिरहेका छौ? यो ठाउँ खतरनाक छ।
पहिले त मैले आफ्नो आँसु पुछेँ र भन्न थालेँ कि
प्लिज हामीलाई घर छोडिदिनुहोस्, हामी घर छोडिदिनुहोस्।
म यति डराएको थिएँ कि राम्रोसँग केही बोल्न पनि सकिरहेको थिइनँ। बिलले उनलाई सबै कुरा बतायो र त्यसपछि उनले हामीलाई छिटो छिटो गाडीमा बसाए र पुलिस स्टेसनमा लगेर छोडिदिए। पुलिस स्टेसनमा पुगेर हामीले सबै कुरा पुलिसलाई बतायौँ र यो पनि भन्यौँ कि हाम्रा दुई साथीहरू मरिसकेका छन् र तिनीहरूलाई कसले मारेको हो। तब उनीहरूले सोधे कि
कसले मार्यो तिमीहरूको साथीहरूलाई?
तब मैले रुँदै आफ्नो रुन्चे स्वरमा भने कि
त्यो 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 वेन्डिगो थियो।
म अमेरिकाको टेक्सास राज्यमा बस्छु र आज म तपाईहरूलाई मेरो साथ भएको एक निकै नै भयानक घटना सुनाउन गइरहेको छु। यो घटना साल 2015मा म र मेरो सानो भाइ श्यामसँग भएको थियो। जुन बेला हामीसँग यो घटना भएको थियो त्यसबेला म 20 वर्षको थिएँ र श्याम 18 वर्षको। साल 2015मा एकचोटि म र मेरो भाइ हाम्रो हजुरबुवासँग भेट्न उहाँको घर गएका थियौँ। मेरो हजुरबुवाको घर टेक्सास राज्यकै एक टाढाको गाउँमा थियो। हजुरबुवाको घर गाउँको ठिक अन्तिममा थियो र उहाँको घर पछाडिबाटै बाक्लो जङ्गल सुरु हुन्थ्यो। हामी दुवै भाइ धेरै वर्षपछि हजुरबुवासँग भेट्न गइरहेका थियौँ। मलाई याद छ कि एकपटक जब म 15 वर्षको थिएँ तब पहिलोचोटि म र मेरो भाइ मम्मी बुवासँग हजुरबुवालाई भेट्न उहाँको घर गएका थियौँ। तब कुनै जङ्गली जनावरले हजुरबुवाको घरलाई निकै हानि पुर्याएको थियो। मलाई यो त थाहा छैन कि कुन जनावरले हजुरबुवाको घरलाई क्षति पुर्याएको थियो, तर हजुरबुवाको घरलाई त्यस दिन निकै क्षति पुगेको थियो। खैर, 4 घण्टाको कारको यात्रा गरेपछि हामी दुवै भाइ हजुरबुवाको घर पुग्यौँ। जब हामी उहाँको घर पुग्यौँ तब हामीले देख्यौँ कि हजुरबुवाले आफ्नो घरको चारैतर्फको पर्खाल निकै नै अग्लो र मोटो बनाउनु भएको थियो। त्यसपछि हजुरबुवासँग भेटेर हामीले ती पर्खालका बारेमा सोध्यौँ त हजुरबुवाले हामीलाई बताउनु भयो कि त्यहाँ धेरै जङ्गली जनावरहरू छन् र तिनीहरूबाट आफ्नो बचाव गर्नको लागि हजुरबुवाले घरको किनारमा भएका सबै पर्खालहरूलाई अग्लो र मोटो बनाउनु भएको थियो। हामी दुवै भाइ जस्तै नै हजुरबुवाको घरभित्र गयौँ, त्यस्तै नै हजुरबुवाको कुकुर ब्रुनो पनि हामीबाट आयो। हजुरबुवाले आफ्नो घरमा एक जर्मन सेफर्ड कुकुर पाल्नु भएको थियो। त्यसपछि हजुरबुवासँग थोरै बेर कुरा गरेपछि हामी दुई भाइ आफ्नो कोठामा आराम गर्नको लागि गयौँ। कोठामा आउन साथ मेरो भाइ मसँग भन्न थाल्यो कि
के हामी नजिकैको जङ्गलमा क्याम्पिङ गर्न जान सक्छौँ?
आफ्नो भाइको कुरामा मैले उसलाई भने कि
तैँले सुनिनस् हजुरबुवाले के भन्नुभयो? घरको पछाडिको जङ्गलमा थुप्रै जङ्गली जनावरहरू छन्, त्यसैले हामी त्यहाँ क्याम्पिङ कसरी गर्न सक्छौँ?
मेरो कुरा सुनेर मेरो भाइ शान्त भयो। राति हजुरबुवाले हामी सबैको लागि खाना बनाउनु भयो र हामी सबै सँगै बसेर खाना खान थाल्यौँ।
जब हामी खाना खाँदै थियौँ तब हजुरबाले हामीलाई भन्नुभयो कि
हेर नानी हो, चाहे जे होस् तिमीहरू मलाई नभनिकन घरबाट बाहिर ननिस्किनु।
हजुरबुवाले धेरै सिरियस भएर यो कुरा भन्नुभएको थियो र नजानौ किन मलाई उहाँको यो कुरा निकै अनौठो लाग्यो। त्यसपछि खाना खाएर जब हामी दुवै भाइ सुत्नको लागि आफ्नो कोठामा गयौँ तब मैले मेरो भाइलाई भने कि
ओइ, आखिर हजुरबाले हामीलाई उहाँलाई नभनिकन घरबाट बाहिर निस्किनुबाट किन मनाइ गर्नुभयो?
तब मेरो कुरामा मेरो भाइले भन्यो कि
घरको पछाडि रहेको जङ्गलमा जङ्गल जनावर छन्, त्यसैले हजुरबाले हामीलाई बिना उहाँलाई सोधी घरबाट बाहिर निस्किनुबाट मनाइ गर्नुभएको होला। यसमा धेरै दिमाग लगाउनेवाला केही कुरा नै छैन।
भाइको यो कुरा मलाई सही लाग्यो र केही बेर एकअर्कासँग कुरा गरेपछि हामी दुवै सुत्न गयौँ। यहाँ एउटा कुरा म तपाईँलाई भनिदिन चाहन्छु। खासमा जुन कोठामा म र मेरो भाइ सुतेका थियौँ त्यो कोठा हजुरबुवाको घरको सबैभन्दा पछाडितर्फ थियो। हाम्रो कोठाको ठिक पछाडिबाट नै जङ्गल सुरु हुन्थ्यो र हाम्रो कोठाको झ्यालबाट पनि जङ्गल साफ साफ देखिन्थ्यो। म र मेरो भाइ राति आरामले सुतिरहेका थियौँ कि त्यसै बेला थाहा छैन के कारणले अचानक मेरो निन्द्रा खुल्यो। निन्द्राबाट जाग्न साथ मलाई एक आवाज सुनाइदियो,
हेनरी बाबु यता आऊ, हेर मलाई चोट लागेको छ, मेरो मद्दत गर।
त्यो आवाज मेरो हजुरबुवाको थियो र त्यो आवाज हाम्रो कोठाको झ्याल बाहिर रहेको जङ्गलबाट आइरहेको थियो। त्यस आवाजलाई सुनेर म निकै हैरानीमा परेँ। त्यसपछि मैले भित्तामा टाँगिएको घडी हेरेँ त मलाई थाहा भयो कि अहिले रातिको 1 बजिरहेको थियो। त्यसपछि मैले भाइलाई उठाएँ। बिउजिने साथ भाइले पनि हजुरबुवाको मद्दत मागिरहेको आवाज सुन्यो।
बाबु मलाई बचाऊ, यता आऊ, मेरो मद्दत गर, मलाई चोट लागेको छ बाबु।
त्यस आवाजलाई सुनेर मेरो भाइले भन्यो कि
ओइ, यो त हजुरबुवाको आवाज हो, हामीले गएर हेर्नुपर्छ, कतै हजुरबुवा कुनै समस्यामा त हुनुहुन्न?
तब मैले भाइलाई भने कि
तर झ्याल बाहिरबाट त जङ्गल सुरु हुन्छ, आखिर यति राति हजुरबुवा जङ्गलमा के गर्न जानुभएको होला?
तब मेरो कुरामा भाइले रिसाउँदै मलाई भन्यो कि
हामी यहाँ बसेर धेरै सोचविचार गर्न सक्दैनौँ, किनकि त्यसले हजुरबुवाको ज्यानलाई खतरा हुन सक्छ। हामीले छिटोभन्दा छिटो हजुरबुवाको मद्दतको लागि जानुपर्छ।
आफ्नो भाइको यस कुरामा म सहमत भएँ। त्यसपछि मैले कोठामा राखिएको एक टर्च लिएँ र त्यसपछि हामी दुई भाइ छिटो छिटो दौडिँदै घरबाट बाहिर निस्कियौँ। हतार हतारमा हामीले यो पनि हेरेनौँ कि कतै हजुरबुवा आफ्नो कोठामा सुतिरहनु भएको त छैन। हामी दुवै भाइ हजुरबुवाको कोठामा नहेरिकनै घर पछाडि रहेको जङ्गलतर्फ लाग्यौँ। राति त्यसरी घरबाट निस्केको भएर हाम्रो पछि पछि हजुरबुवाको कुकुर ब्रुनो पनि आइरहेको थियो। त्यसपछि म र स्याम टर्चको उज्यालोमा हेर्दै जङ्गलभित्र जान लाग्यौँ। हजुरबुवाको मद्दत मागेको त्यो आवाज हामीले अझै पनि सुनिरहेका थियौँ। हामी निकै तेजीको साथ दौडिँदै जङ्गलभित्र गइरहेका थियौँ। ब्रुनो पनि हाम्रो अघि अघि नै दौडिरहेको थियो। त्यसपछि केही अगाडि गएर ब्रुनो निकै जोरसँग भुक्न थाल्यो। हामी पनि ब्रुनो बाटो पुग्यौँ र ब्रुनो नजिकै पुगेर हामीले ब्रुनोले भुकिरहेको तर्फ टर्च देखायौँ। जस्तै नै मैले टर्च हाम्रो अगाडि रहेको कालो अँध्यारो जङ्गलतर्फ देखाएँ, तब मैले टर्चको उज्यालोमा देखेँ कि ब्रुनो एक निकै नै अनौठो किसिमको हरिणमाथि भुकिरहेको थियो। त्यो हरिण हेर्दामा निकै अनौठो थियो। त्यो निकै अग्लो र पातलो थियो। त्यस हरिणको करङ पनि हामीले साफ साफ देखिरहेका थियौँ र साथै त्यस हरिणको आँखा पनि पहेँलो रङको चम्किलो बल्ब जस्तै थियो। त्यस्तो खालको अनौठो हरिण मैले मेरो जीवनमा पहिलोचोटि देखेको थिएँ। म त्यस हरिणलाई हैरानीको साथ हेरि नै रहेको थिएँ कि त्यसै बेला त्यस हरिणले आफ्नो मुख चलायो र हामीलाई हजुरबुवाले मद्दत मागिरहेको आवाज फेरि सुनाइदियो।
हेनरी, यता आऊ बाबु, मेरो मद्दत गर, मलाई चोट लागेको छ, मेरो मद्दत गर बाबु।
त्यो देखेर म र मेरो भाइ हामी दुवैजना निकै डरायौँ। हामीले बुझिसकेका थियौँ कि हजुरबुवाको मद्दत मागेको आवाज त्यही हरिणले नै निकालिरहेको थियो। म त यो बुझि नै रहेको थिइनँ कि कुनै हरिणले त्यस्तो कसरी गर्न सक्छ।
ब्रुनो अझै पनि त्यस अनौठो हरिणमाथि जोरजोरसँग भुकि नै रहेको थियो। त्यसपछि हामीले हेर्दा हेर्दै त्यो हरिण आफ्नो चार खुट्टाबाट कुनै मानिसको सरी दुई खुट्टामा उभियो। त्यो देखेर हामी दुई भाइ डरले कामिसकेका थियौँ। दुई खुट्टामा उभिएर त्यो जीव निकै नै जोरसँग चिच्याउँदै हामीतर्फ बढ्न थाल्यो। त्यो देखेर म र श्याम हत्तनपत्त त्यहाँबाट भाग्न थाल्यौँ। हामी त्यहाँबाट भागेर घरतर्फ गइरहेका थियौँ र त्यो भयानक जीव हाम्रो पिछा गरिरहेको थियो। हामीलाई हाम्रो पछाडिबाट त्यस जीवको भारी पाइलाको आवाज सुनाइदिइरहेको थियो। ब्रुनो अझै पनि त्यस जीवमाथि भुकि नै रहेको थियो। हामी दुई भाइ छिटो छिटो दौडिँदै जङ्गलबाट बाहिर आयौँ र जङ्गलबाट बाहिर आउन साथ हामीलाई ब्रुनोको पीडाले कराएको आवाज सुनाइदियो। ब्रुनोको त्यस चित्कारको आवाजलाई सुनेर हामीले यो बुझिसकेका थियौँ कि त्यस राक्षसले पक्कै नै ब्रुनोलाई मारिसकेको छ। त्यसपछि हामी दौडिँदै घर पुग्यौँ र हामीले हजुरबुवाको कोठामा हेऱ्यौँ त हामीलाई थाहा भयो कि हजुरबुवाको कोठा भित्रबाट बन्द थियो। यसको मतलब यो थियो कि हजुरबुवा अहिले पनि आफ्नो कोठामै सुतिरहनु भएको थियो। त्यसपछि हामीले हजुरबुवाको कोठाको ढोका ढकढक्याएर उहाँलाई जगायौँ र हामीले उहाँलाई हामीसँग भएको सबै कुरा बताइदियौँ। हामीले हजुरबुवालाई यो पनि बतायौँ कि सायद त्यस राक्षसले ब्रुनोलाई पनि मारिदियो। हामीले हजुरबुवालाई रातिको घटना भन्नु पनि त्यो सुनेर हजुरबुवा निकै रिसाउनु भएको थियो। उहाँको आँखामा आँसु आएका थिए। त्यसपछि हजुरबुवाले आफ्नो राइफल उठाउनुभयो र निकै रिसमा उहाँ जङ्गलतर्फ लाग्नुभयो। हजुरबुवालाई जङ्गलतर्फ जाँदै गरेको देखेर म निकै आत्तिएँ र मैले तुरुन्तै हजुरबुवालाई समाएँ र उहाँलाई शान्त गराउन थालेँ। म हजुरबुवालाई सम्झाउन थालेँ कि बुवा, यति राति जङ्गलभित्र जानु सही होइन, हामीलाई बिहानसम्मको प्रतीक्षा गर्नुपर्छ। शान्त हुनुहोस् बुवा, शान्त हुनुहोस्। हजुरबुवाले मेरो कुनै कुरा नै सुन्नु भइरहेको थिएन, तर म र भाइले बारम्बार भनेपछि हजुरबुवा शान्त हुनुभयो। शान्त हुन साथ हजुरबुवा फुटी फुटी रुन थाल्नुभयो र भन्न थाल्नुभयो कि आखिर त्यसले ब्रुनोलाई पनि मारिदियो। हजुरबुवालाई त्यति भन्नु पनि मलाई यस्तो लाग्यो कि सायद उहाँ त्यस भयानक राक्षसको बारेमा केही जान्नुहुन्छ। तब मैले हजुरबुवासँग त्यस हरिण जस्तो देखिनेवाला राक्षसको बारेमा सोधेँ। मेरो प्रश्नमा हजुरबुवाले मलाई भन्नुभयो कि जब उहाँ आफ्नो सर्भिसबाट रिटायर हुनुभयो तब उहाँले यस सुनसान ठाउँमा यो घर लिनुभएको थियो ताकि उहाँ आफ्नो बाँकीको जिन्दगी सहरको भिडभाडबाट टाढा शान्तिको साथ बिताउन सकुन्। आफ्नो कामबाट रिटायर भएपछि हजुरबुवा हजुरआमासँग यहाँ बस्न थाल्नुभएको थियो। तर हजुरबुवालाई यो थाहा थिएन कि यहाँको जङ्गलमा मानिसहरूलाई खानेवाला एक भयानक नरभक्षी राक्षस पनि बस्छ। हजुरबुवाले भन्नुभयो कि धेरै वर्ष पहिले एकपटक रातको समय हजुरबुवा घरमा टिभी हेर्दै हुनुहुन्थ्यो र हजुरआमा केही कामले घर बाहिर जानुभएको थियो। त्यसैबेला अचानक हजुरबुवालाई हजुरआमाको चिच्याएको आवाज सुनाइदियो। हजुरआमाको चिच्याहाट सुनेर हजुरबुवा निकै आत्तिनुभयो र उहाँ तुरुन्तै आफ्नो राइफल लिएर घरबाट बाहिर जानुभयो। बाहिर आएर हजुरबुवालाई थाहा भयो कि हजुरआमाको चिच्याएको आवाज त जङ्गलभित्रबाट पो आइरहेको छ। जङ्गलमा त्यसबेला निकै अँध्यारो थियो, त्यसैले हजुरबुवाले छिटो छिटो घरभित्र गएर टर्च लिएर आउनुभयो र उहाँ तेजीको साथ दौडिँदै जङ्गलभित्र लाग्नुभयो। यति बेलासम्म हजुरबुवालाई यही लागिरहेको थियो कि सायद कुनै जङ्गली जनावरले हजुरआमामाथि हमला गरेको होला र उहाँलाई तानेर जङ्गलभित्र लिएर गएको होला। त्यही सोचेर हजुरबुवा पनि टर्चको उज्यालोमा हेर्दै निकै तेजीको साथ दौडिँदै जङ्गलभित्र गइरहनु भएको थियो। त्यसपछि जङ्गलभित्र एक ठाउँमा हजुरबुवाले देख्नुभयो कि एक निकै नै भयानक जीवले हजुरआमालाई चिथरी चिथरीकन खाइरहेको थियो। पहिले त हजुरबुवालाई लाग्यो कि त्यो कुनै भालु होला जसले हजुरआमालाई खाइरहेको थियो। तर जब हजुरबुवाले टर्चको उज्यालोमा राम्रोसँग त्यस जीवलाई देख्नुभयो तब उहाँलाई थाहा भयो कि त्यो जीव कुनै भालु नभई एक निकै नै लामो र अनौठो किसिमको देखिनेवाला हरिण थियो। त्यस हरिणको हातखुट्टामा लामा लामा नङ्ग्रावाला पन्जा थिए। त्यसको दाँत पनि निकै लामा र तीखा थिए। त्यसको आँखा पनि चम्किलो पहेँलो रङको थियो, साथै त्यो हरिण चार खुट्टामा नभई बल्कि कुनै मानिस जस्तै दुई खुट्टामा उभिएर हजुरआमालाई खाइरहेको थियो। त्यो सबै देखेर हजुरबुवाको डरले काम नै छुटेको थियो र त्यसपछि हजुरबुवाले तुरुन्तै त्यस भयानक जीवमाथि आफ्नो राइफलले गोली चलाइदिनु भयो। गोली लाग्न साथ त्यो जीव निकै जोडले चिच्याउँदै त्यहाँबाट भाग्यो। हजुरबुवाले हामीलाई यो पनि बताउनु भयो कि गोली लागेपछि पनि त्यस भयानक जीवको शरीरबाट रगतको एक थोपासम्म पनि निस्किएन। त्यसपछि हजुरबुवा छिटो छिटो दौडिँदै हजुरआमा भाटो जानुभयो, तर त्यति बेलासम्म निकै ढिलो भइसकेको थियो। हजुरआमालाई त्यस जीवले मारिसकेको थियो। त्यसपछि हजुरबुवाले पुलिसलाई त्यस घटनाको बारेमा जानकारी दिनुभयो। हजुरबुवालाई त्यस भयानक जीवको बारेमा पनि पुलिसलाई बताउनुभयो, तर पुलिस त्यस्तो कुनै जीव भएको कुरामा विश्वास नै गरिरहेका थिएनन्। पछि पुलिसले हजुरआमाको मृत्युको कारण जङ्गली भालुको हमला बताएर केसलाई सधैँको लागि बन्द गरिदिए। त्यस घटनाको बारेमा हामीलाई भनेपछि हजुरबुवा अतीतलाई सम्झेर फुटी फुटी रुन थाल्नुभयो। हजुरबुवालाई त्यस भयानक जीवको बारेमा धेरै जानकारी त थिएन, तर हजुरबुवालाई यति अवश्य थाहा थियो कि त्यो एक शैतानी राक्षस हो जसलाई सामान्य हतियारहरूले मार्न सकिँदैन। भोलि बिहान हामी सबैले मिलेर ब्रुनोको लासलाई गाडी दियौँ। त्यसपछि अरू 2 दिन हजुरबुवाको घर बसेपछि हामी दुई भाइ पनि आफ्नो घर फर्क्यौँ। हामी घर फर्केको 2 महिनापछि नै हामीले खबर पायौँ कि हजुरबुवाको पनि मृत्यु भएछ। पुलिसले हामीलाई जानकारी दिएको थियो कि हजुरबुवाको घरको पछाडिवाला जङ्गलमा हजुरबुवाको चिरफार गरिएको लास भेटिएको थियो। पुलिसको मान्नु थियो कि कुनै भालु या पहाडी चितुवाले हजुरबुवाको ज्यान लिएको होला, तर हामीलाई थाहा थियो कि हजुरबुवालाई मार्नेवाला कुनै जनावर होइन, बल्कि त्यही राक्षस थियो। पछि जब मैले त्यस हरिण जस्तो देखिनेवाला राक्षसमाथि थोरै रिसर्च गरेँ, तब मलाई थाहा भयो कि त्यो जीव अमेरिकी लोककथाहरूमा प्रचलित राक्षस वेन्डिगो थियो। वेन्डिगो एक राक्षसी जीव हो जो दुनियाँभरिकै जङ्गलहरूमा पाइन्छ। कतिपय भारतीय लोककथाहरूमा यस जीवलाई ब्रह्म राक्षस भनेर पनि चिनिन्छ। यो जीव धेरै जस्तो चिसो जङ्गलहरूमा पाइन्छ र यस जीवलाई साधारण हतियारहरूबाट मार्न सकिँदैन।